प्रभुलाई महिमा होस्। सबैजनालाई विशेष गरी धन्यवाद है। विशेष हाम्रो ब्रदर वेदानलाई पनि म एकदमै धन्यवाद दिन्छु। पहिलोचोटि यो स्थानबाट है एकदमै परमेश्वरलाई आदरपूर्ण, परमेश्वरको डर अनि भयमा तयार हुनको लागि अनि साँच्चै नै परमेश्वरसँग जिउने कुरा के हो भन्ने कुरा प्रमाणित उहाँलाई थाहा भए अनुसार उहाँले साँच्चै नै मजाले यहाँबाट लिड गर्न सक्नु भएको छ। अनि एकदमै धन्यवाद हाम्रो नयाँ बढ्नेहरूलाई। म साँच्चै नै परमेश्वरको वचनअनुसार सधैँ नयाँ हुने होइन है, हामी दिनै बढ्नुपर्छ परमेश्वरमा। आमेन। दुधे बालक मात्रै भइरह्यो भने, दुध खाने मात्रै भइरह्यो भने हुँदैन। त्यसैले नयाँहरूलाई यसरी हामी बढ्नुपर्छ। आज हाम्रो ब्रेदान ब्रदरले चाहिँ हामी बिचमा लिड गरेर पहिलोचोटि देखाउनु भएको छ। अब आउने समयमा उहाँले तपाईँको बिचमा वचन बोल्नुहुन्छ। हालेलुया है। किनभने जसले यहाँबाट लिड गर्न सक्छ उसले वचन पनि बोल्न सक्छ। अनि उहाँलाई म तयार हुनको लागि भन्न चाहन्छु, तयार हुँदै गर्नुहोस्, वचनको पनि समय आउँछ तपाईँलाई। र सबै परमेश्वरमा म बढ्छु, म केही गर्छु भन्नेहरूलाई परमेश्वरले नै बढाउनुहुन्छ है। हुन्छ, सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिँदै तपाईँहरू सबैलाई एकमुष्ट वचनमा स्वागत गर्न चाहन्छु। अनि मान्य पास्टर बुवा हुनुहुन्छ, पास्टरनी मम्मी हुनुहुन्छ, सबैजनालाई जय मसीह, जय मसीह। हुन्छ, भजन नम्बर 47 अध्याय तपाईँले निकाल्न सक्नुहुन्छ। हामी आजको टपिक परमप्रभु सारा पृथ्वीका राजा भन्ने टपिकलाई हेर्नेछौँ। भजन नम्बर 47। निकाल्नुभयो? परमप्रभु सारा पृथ्वीका राजा। यहाँ भजनकारले घोषणा गर्दछन् अथवा यहाँ लेखिएको छ है, परमेश्वर केवल इजरायलको होइन, सारा पृथ्वीका राजा हुनुहुन्छ। तर यो सत्य केवल एक गीत मात्र होइन, सारा बाइबलको केन्द्र सन्देश हो है। अनि आज हामी भजन 47लाई अन्य शक्तिशाली वचनहरूसँग जोडेर परमेश्वरको सार्वभौमिकता, राज्यत्व के हो, परमेश्वरको शक्ति के हो र जीवन उहाँको शासन वास्तविकता हामी बुझौँ। आमेन। यहाँनिर परमप्रभु पृथ्वीका राजा अथवा सारा पृथ्वीका राजा अथवा ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वर भनेर हामी बुझ्दछौँ। अनि इजरायलका राजा भनेर पनि कतिले बुझ्दछन्। तर हामी चाहिँ वचनलाई पढ्दै गयौँ भने परमेश्वर चाहिँ केवल इजरायलको मात्र राजा होइन, सारा पृथ्वीमा सृष्टि गर्नुभएका सबै जनको राजा हुनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ बाइबलमा तपाईँ र मैले हेर्ने भने है, यो 47 भर्स है, भजन सङ्ग्रह 47 अध्याय चाहिँ केन्द्र सन्देश हो अथवा मुटु सन्देश भन्छ, जुन चाहिँ यसलाई हामीले अध्ययन गर्दै जाँदाखेरि यो एउटा भजन गीत मात्र होइन, यो भजनकारले लेखेको एउटा गाउने गीत मात्र होइन, तर यहाँनिर लुकेको खास कुरा चाहिँ परमेश्वर सारा पृथ्वीको राजा हुनुहुन्छ। आमेन। सारा ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँले पहिलो नम्बरमा हेर्नुहोस्, हे सबै जाति हो ताली बजाओ, उच्च स्वरले परमप्रभुको अथवा परमेश्वरको जय जयकार गर। आमेन। उच्च स्वरले कराओ, ताली बजाओ र परमेश्वरको जय जयकार गर। दुईमा लेखिएको छ, सर्वोच्च परमप्रभु कस्तो भययोग्य हुनुहुन्छ, सारा पृथ्वीका महान राजा। अनि यहाँ हे सबै जाति भन्ने शब्दले चाहिँ इजरायल मात्रलाई भनेको होइन। हालेलुया। आज इजरायल देशलाई मात्रै भनेको होइन, सारा मानव जातिलाई बोलाएको कुराहरू हामी यहाँ पाउँछौँ है। सारा मानव जातिलाई परमेश्वरको राज्य त कुनै पनि सीमा अथवा भूगोलमा बन्दैन है। परमेश्वरको राज्य चाहिँ कुनै पनि भूगोलमा बन्द छैन। परमेश्वरको राज्य चाहिँ सारा पृथ्वीको मानिसहरूलाई परमेश्वरले आह्वान गरेर बोलाउनु भएको छ है। अनि परमेश्वर उहाँ कुनै पनि संस्कृति अथवा कुनै पनि भाषाको अथवा कुनै पनि एक समुदायको मात्र परमेश्वर होइन। हालेलुया। बुझ्दै हुनुहुन्छ? एकमात्र परमेश्वर जो चाहिँ कुनै पनि समुदायको होइन, भाषाको होइन, इजरायलको मात्र होइन, सारा विश्वको परमेश्वर हाम्रो परमेश्वर। हालेलुया है। अनि यहाँनिर तपाईँ र मैले उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ सबै जातिहरूको राजा हुनुहुन्छ, किनकि उहाँमा चाहिँ तपाईँ र मैले ताली बजाउनुपर्छ, उच्च स्वरले कराउनुपर्छ, रमाउनुपर्छ, उहाँमा रमाहट गरेर हामी साँच्चै नै उहाँको जय जयकार गर्नुपर्छ भन्ने कुरा चाहिँ लेखिएको छ। हालेलुया। आज तपाईँ र म जो हाम्रो परमेश्वर, जो मलाई सृष्टि गर्ने परमेश्वर, जसले चाहिँ मलाई बनाउनु भयो, मलाई आमाको गर्भमा हुँदैखेरि नै उहाँले जान्नुहुन्थ्यो। आमेन। अनि उहाँलाई चाहिँ तपाईँ र मैले साँच्चै नै उच्च स्वरले कराउन सक्नुपर्छ। हालेलुया है। उहाँलाई चाहिँ तपाईँ र मैले भन्न सक्नुपर्छ, उहाँमा तपाईँ र म रमाहट गर्न सक्नुपर्छ, उहाँलाई तपाईँ र मैले बोल्न सक्नुपर्छ मेरो परमेश्वर भनेर। हालेलुया। तपाईँ र म खुसी हुन सक्नुपर्छ। आमेन। तपाईँ र म खुसी छौँ? हाम्रो महान राजा, सारा पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर, म खुसी छु मेरो। हालेलुया है। जसले मलाई आमाको गर्भमा हुँदाखेरि नै रच्नुभयो, चुन्नुभयो र है यहाँनिर खडा गर्नुभयो। अनि यो शब्दहरू बाइबलमा दोहोरिएको शब्दहरू है। उच्च स्वरले कराऊ, ताली बजाऊ होइन, अनि परमेश्वरको जय जयकार गर। भजन सङ्ग्रहको पुस्तकमा मात्र छैन यो, अरूतिर पनि दोहोरिएको छ है। परमेश्वरको जय जयकार गर, उच्च स्वरमा कराऊ। जब दुई पदमा गएर हेर्छौँ, सर्वोच्च परमप्रभु कस्तो भयोग्य हुनुहुन्छ, सारा पृथ्वीका महान राजा। अब यहाँनिर भयोग्य भन्ने शब्दले चाहिँ तपाईँ र मलाई डर होइन, आदर, विश्वमय र श्रद्धा जनाउँछ। हालेलुया है। भयोग्य भन्ने शब्द चाहिँ डर होइन है, डर मात्र होइन, आदर गर्न अनि विश्वमय हुन र श्रद्धा गर्न जनाउँछ। सर्वोच्च परमप्रभु कस्तो भयोग्य हुनुहुन्छ, कस्तो आदरको हुनुहुन्छ भन्न खोजेको। परमेश्वर चाहिँ विश्वमय हुनुहुन्छ, परमेश्वर चाहिँ श्रद्धा गर्ने योग्यको हुनुहुन्छ भन्न खोजेको। हालेलुया है। अनि जब हामी परमेश्वरको महानतालाई बुझ्छौँ नि, हाम्रो प्रतिक्रिया चाहिँ स्वाभाविक रूपमा स्तुति र आराधनामा परिणत हुनुपर्छ। हालेलुया। स्तुति आराधना तपाईँ र मैले यहाँनिर देख्दै थियौँ स्तुति आराधना, तर त्यसलाई मात्रै हामी स्तुति आराधना भन्दैनौँ। हाम्रो जीवनमा परमेश्वरलाई बुझ्नु पनि स्तुति आराधना हो। हालेलुया। परमेश्वरलाई तपाईँ र मैले बुझ्नु पनि स्तुति आराधना हो। यदि तपाईँ र मैले परमेश्वरको महानतालाई बुझ्छौँ, महानतालाई साँच्चै नै हृदयमा राखेर है परमेश्वरको उपस्थितिमा रहन्छौँ भने त्यो पनि परमेश्वरले स्तुति आराधना भन्नुहुन्छ। क्वायर यहाँ उभिएर बजाउनु गाउनु मात्र स्तुति आराधना होइन। हालेलुया है। जतिजना तपाईँ र म यही सम्झन्छौँ स्तुति आराधना चाहिँ यो भनेर, तर त्यो मात्र स्तुति आराधना होइन। यहाँनिर भयोग्य शब्दले बडो आदरको कुरा गरेको छ, सर्वोच्च विश्वमयको कुरा गरिएको छ, अनि श्रद्धाको कुरा गरेको छ। अनि त्यो चाहिँ हाम्रो महान परमेश्वर हुनुहुन्छ। अनि महान परमेश्वरको है यो दोस्रो पदलाई हामीले हेर्दै गर्दाखेरि अरू भजनको वचनहरूलाई हामीले तुलना गऱ्यौँ भने भजन 24:1 गएर हेर्नुहोस्, पृथ्वी सत्य, पृथ्वी र त्यसमा भएका सबै वस्तुहरू चाहिँ परमप्रभुकै हुन्। आमेन।